जुन दिन झापा आन्दोलन सीपी मैनालीज्यूले गर्नुभयो त्यसपछि म बुवा आमाको सल्लाहले जन्मिएको आजको हालत हेर्नुहोस्। देशको समस्या जिउका तिउ, सीपीजी यही हुनुहुन्छ। भनेपछि यी राजनीति गर्ने मान्छेले त्यही गर्छन्। यो गगन थापाको घनीभूत छलफल हो, घनीभूत छलफल गर्छु भन्यो, फटाइको पनि हद हुन्छ। अनि चारजना कसलाई इच्छा लाग्छ विरोध गर, सक्यो, आधी घन्टा पछाडि फेरि पास हुन्छ। नकमाएको महिना घर बस्नुहोस्, श्रीमान श्रीमती छोरा छोरी सबै बस्नुहोस्, ऋण छ भने त्यो ऋणमा अब नकमाएको महिना किस्ता नतिर्ने, ब्याज पनि नतिर्ने, आफै घोषणा गर्नुहोस्, बहुमतले पास गर्नुहोस्। अमेरिका त्यही हो, बैंकले छोड्दैन, अमेरिकाले छोड्दैन। त्यसकारण हामी यसलाई कार्यान्वयन हुन दिदैनौँ। शेरबहादुर देउवा जस्तो व्यक्ति, गगन थापा जस्तो उडनढ्यौलो व्यक्तिहरूले बोलाएको भरा यो देशको राष्ट्रघात हुने सम्झी हामी हुन लागू गर्न हुने दिने छैनौँ। हामी सडकमा बसेर विकास विरोधी भनेर कसैले आरोप लगाउँछ, हिजोको अरुण तेस्रोको कुराहरू आउन सक्छ। हामी विकास विरोधी होइनौँ, हामीले आन्दोलन विकल्प सहित गरेका छौँ। शेरबहादुर देउवा भन्दै थियो यो जनताले पढेकै छैनन् भनेर, उसले सानो दुई चुड्की हान्दाखेरि जमले विश्वास गर्दो रहेछ जनताले। पढ्यो भए त विश्वास गर्दैन थियो नि, बेलुकै राति निस्किन्थ्यो नि सडकमा, यिनका घर घरमा गएर यिनका जुगा तानेर ल्याउँथ्यो नि, ल्याएन। त्यसकारण पढाइ रहेन रहेछ। तपाईँ त दुई चार दिन खानुहोला जानुहोला भिन्नै कुरो, सन्ततिलाई पिर्नेछ। सन्ततिको रक्षाको लागि एमसिसीलाई कार्यान्वयन हुन नदिउँ। ढुक्कका साथ भन्दैछु, होस हवासमा भन्दैछु, 7 वर्षभित्र सबको ऋण तिरिदिन्छु। जिम्मा देऊ, कसरी तिर्न सकिन्छ बहस गर्न आऊ। 15% भ्याट तिरौँ, 10% राज्य कोषा राखौँ, 1.5% शिक्षा कोषा हालौँ, 1.5% स्वास्थ्य कोषा हालौँ, 2% पेन्सन कोषा राखौँ। तनावमुक्त जीवन। खानाका निम्ति कमाउँदैन मान्छेले, गर्दैन, जनावरहरूले आफ्नो परिवार पालेको छैन, उसले पाल्छ भने मान्छेले पाल्दैन, कमाएर देखाउँछ। एमसिसी सम्झौता अब हामीले खारेज गर भन्नु परेन, खारेज गर भन्नु परेन। हामीले हिजो खारेज गरौँ भनेर कराउँदै गर्दाखेरि यो देशका राष्ट्रघातीहरूलाई राष्ट्रघात छ भन्ने कुरा पहिले नै जानकारी थियो। राष्ट्रघात गरे बापत कति हामीले पाउँछौँ, के पाउँछौँ, के कुरा कति पाउनु पर्ने हो, त्यही दिन बार्गेनिङ भइसकेको थियो, त्यो उनीहरूले पाइसकेका थिए। त्यसकारण यिनले खारेज गर्छन् भन्ने कुरा हामीलाई विश्वास छैन, पहिलो कुरो। त्यसकारण हामी यसलाई कार्यान्वयन हुन दिदैनौँ। एमसिसी सम्झौता अन्तर्गत इन्डो पेसिफिक रणनीति अन्तर्गत यो देशलाई राखेर शेरबहादुर देउवा जस्तो व्यक्ति, गगन थापा जस्तो उडनढ्यौलो व्यक्तिहरूले बोलाएको भरा यो देशको राष्ट्रघात हुने सम्झी हामी हुन लागू गर्न हुने दिने छैनौँ, कुनै पनि हालतमा दिने छैनौँ। र यही भन्दै गर्दा हामी सडकमा बसेर विकास विरोधी भनेर कसैले आरोप लगाउँछ, हिजोको अरुण तेस्रोको कुराहरू आउन सक्छ। हामी विकास विरोधी होइनौँ, हामीले आन्दोलन विकल्प सहित गरेका छौँ। हामी विकल्प दिन्छौँ, हामी भित्र भएको चिज खोज्छौँ, हाम्रो स्रोतलाई परिचालन गरिएको पाउनुपर्छ, हामीले तिरेको पारदर्शी हुनुपर्छ। यति कुरा खोज्यो भनेदेखि यस्ता एमसिसी होइनन्। 10वटा एमसिसी अर्काले दिने सहयोगभन्दा बढी हामीभित्रै छ। यसमा हामी आत्मविश्वासका साथ, दृढका साथ लागेका छौँ र त्यो खोल्छौँ र हामीसँग छ, हामीलाई पूर्ण विश्वास छ। अस्तिको नाटक एउटा देखियो, टिभी हेर्दै थिएँ, एमसिसी विरुद्धको सम्झौता पास गर्ने कि फेल गर्ने भन्दै थियो, दिउँसो आन्दोलनबाट सिद्ध्याएर बेलुका गएको। शेरबहादुर देउवा भन्दै थियो यो जनताले पढेकै छैनन् भनेर। अब किन पढेका छैनन् भन्छ, ऊ मात्रै पढ्या भन्छ नि। 7 सालमा त पछाडि प्रजातन्त्र आयो, प्रजातन्त्र आउने बित्तिकै देशभरि स्कुल खुल्यो भन्थे, अहिलेसम्म कसैले पढेन भन्ने जस्तो लाग्थ्यो मलाई। उसले पढेको छैन भने त उसले सानो दुई चुड्की हान्दाखेरि जमले विश्वास गर्दो रहेछ जनताले। पढ्यो भए त विश्वास गर्दैन थियो नि, बेलुकै राति निस्किन्थ्यो नि सडकमा, यिनका घर घरमा गएर यिनलाई भुत्ल्याएर यिनलाई यिनका जुगा तानेर ल्याउँथ्यो नि, ल्याएन। त्यसकारण पढाइ रहेन रहेछ। पढेको भएदेखि यसले असर गर्छ। असर आजको भोलि नै त्यहाँ ताली पड्काउने बित्तिकै हुँदैन, त्यसको असर दीर्घकालमा देखिन्छ भन्ने कुरा जनताले कहिले पनि सम्झेन। सम्झिनु भएन भने यसले तपाईँको सन्ततिलाई पिर्नेछ। तपाईँ त दुई चार दिन खानुहोला जानुहोला भिन्नै कुरो, सन्ततिलाई पिर्नेछ। सन्ततिको रक्षाको लागि एमसिसीलाई कार्यान्वयन हुन नदिउँ। पास गर्दै गर्दा के भन्दै थिए, हुन्छ भन्ने माननीय सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरू चुप्प लाएर बस्नुहोस्। पार्टीले व्हिप जारी गरेपछि बोल्न पाइँदैन।
चुप्पो लगाएर राखेर तत्कालीन अवस्थामा अग्निप्रसाद सापकोटाले यो एमसिसी सम्झौता के भयो भनेर भन्दै थिए। त्यही बेला मेरो मोबाइलमा घन्टी बजेछ, कसले फोन गर्यो भनेर फर्केर हेर्दाखेरि एमसिसी पास। यो गगन थापाको घनीभूत छलफल हो, घनीभूत छलफल गर्छु भन्यो, फटाइको पनि हद हुन्छ। 6 गते सारियो, हामी घनीभूत सम्झौता गर्छौँ, टेबलमा राख्न दिनुहोस् जनताले, हामी सडकमा यो एमसिसी सम्झौतालाई गिजलेर राख्न दिदैनौँ, यो टेबलमा पास गरौँ, जनताका प्रतिनिधिबाट घनीभूत छलफल गरौँ, छलफल गरे पछाडि संसदले जे गर्छ त्यही मान्छौँ भनेको हामी जतिको मान्छेलाई पनि झुक्क्यायो हो। यो गिजोलो सडकमा राख्नु हुँदैन, छलफल गरौँ। हाम्रा प्रतिनिधिहरूले यसमा राष्ट्रघात छ, उहाँहरूले नि पढ्नु भएको छ, पढे पछाडि राष्ट्रघाती कदम गर्नुहुन्न, किनभने भोलि उहाँहरू हामीसँग भोट माग्न आउँदै हुनुहुन्छ, त्यसकारण राष्ट्रघात गर्दैनन् र यो एमसिसी सम्झौता पास हुँदैन भन्ने विश्वास लियौँ। 8 गते सारियो, 12 गते छ रे, 13 गते स रे, 14 गते 1 बजे, होइन 15, भोलिपल्ट 15 गते 1 बजे, होइन 1 घन्टा पछि 3 बजे, त्यस पछाडि अनि 4 जना कसलाई इच्छा लाग्छ विरोध गर, सक्यो, आधी घन्टा पछाडि फेरि पास हुन्छ। अनि नक्कली एउटा बैङ्कमा गएर बाउचर भरेर पैसा राखिसकेपछि बाहिर निक्लेर सुन्ना थप्ने, 10 गुणा सम्पत्ति बढ्छ। सम्झौता एउटा गर्ने, खातामा पैसा बढ्छ बाहिर निक्लेर सुन्ना थपेर, उहाँ दोहोरो सम्झौता गर्ने, यहाँ आएर एक करोड हामीलाई चाहिँदैन। हामीले पनि निर्णय गर्यौँ, अब नकमाएको महिना बैङ्कमा किस्ता नहाल्ने, मान्छ बैङ्कले? नकमाएको महिना घर बस्नुहोस्, श्रीमान श्रीमती छोरा छोरी सबै बस्नुहोस्, ऋण छ भने त्यो ऋणमा अब नकमाएको महिना किस्ता नतिर्ने, ब्याज पनि नतिर्ने, आफै घोषणा गर्नुहोस्, बहुमतले पास गर्नुहोस्। अमेरिका त्यही हो, बैङ्कले छोड्दैन, अमेरिकाले छोड्दैन। त्यसकारण हामी यसलाई कार्यान्वयन हुन दिदैनौँ। साथीहरू, समय सानो छ, छोटो छ। अब म सिधै यो देशमा लिएर आउन पर्ने एमसिसीबाट यो 25 वर्षको लागि आउँदैछ। 25 वर्षको लागि यिनीहरूले विधिवत रूपमा विस्थापित गरिसके। शेरबहादुर देउबा भन्ने एउटा जन्तु डडेलधुरामा जन्मेको, नमन त 76 वर्षीय बुढो शेरबहादुर देउबालाई नमन गर्छु, तर राष्ट्रघाती कार्यकारी प्रमुख शेरबहादुर देउबा भन्ने जन्तुले 25 वर्षमा बाँच्दिनँ, 25 वर्षमा अमेरिकाले खाए खाओस् भनेर यो सम्झौता गराएको छ। किन गराएको छ भने हेर्नुहोस्, यो देशभित्र अब एमसिसी लागु हुने कहिले? 15 गते साँझ पास भयो। भोलिपल्ट बिहानै एमसिएको कर्मचारी के भन्छ, हामीलाई तयारी गर्न 22 महिना लाग्छ भनेको 2 वर्ष गयो। अब त्यसपछि एमसिसी सुरु हुन्छ, एमसिसीबाट पैसा आउने काम सुरु हुन्छ, त्यो 5 वर्ष लाग्छ, 7 वर्ष। बिचा उथल पुथल भयो, हामीले आन्दोलन गर्छौँ, कहिलेकाहीँ डिस्टर्ब त होला, सकि नसकी हामी बेलकोट गढीको जग्गामा सिधीमिति ढुङ्गा ओछ्याउन त दिनेवाला छैनौँ। त्यहाँ पनि छ त हाम्रो 501 सङ्घर्ष समिति, कार्यान्वयन गर्नलाई त त्यहाँ बनाउनु पर्छ होला नि त भवन, त्यहाँ बनाउनु खन्नुपर्छ होला नि खाल्लो। त्यो खाल्लोमा मान्छे नजिकै माटो हाल्ने मान्छे सङ्ख्या बढी भएको दिन भित्र भएको मान्छेलाई कहिले झिक्दो रहेछ सरकारले, त्यो पनि हेर्छौँ नि हामी। त्यो देखे पछाडि पनि त समय सर्ला। अनि अर्को वर्ष फेरि हाम्रा लोन्डुपेहरूलाई 700 मिलियन डलर दिन्छु, तिमीहरूको योजना बनाऊ भनेपछि एमसिसी त फेरि बाँकी रह्यो। योजना बनाउन 5 वर्ष, त्यो कार्यान्वयन हुन अर्को 9 वर्ष भनेपछि मेरो छोराले मभन्दा बढी उमेर भएर यस मञ्चमा आएर एमसिसी खारेज गर भन्नै पर्छ। त्यो अवस्थामा यिनीहरूले पुर्याइसके। त्यसको ज्वलन्त उदाहरण, जुन दिन झापा आन्दोलन सिपी मैनालीज्यूले गर्नुभयो, त्यसपछि म बुवा आमाको सल्लाहले जन्मिएको आजको हालत हेर्नुहोस्। देशको समस्या जिउका तिउ, सिपीजी यही हुनुहुन्छ। भनेपछि यी राजनीति गर्ने मान्छेले त्यही गर्छन्। त्यसकारण म अहिले तपाईँहरूलाई सचेत हुने गरी भनिदिन्छु, म पूर्ण होस हवासमा छु, मैनालीजीको सभामा छु, यो आन्दोलन हो, यो शहीद भनेर भन्छु। यो देशको 16 खरब रुपियाँ पैसा ऋण छ, मैले यसमा चुहावटहरू त्यति देखेको छु। यो सबैलाई रोकेर राख्ने हो भनेदेखि एमसिसीबाट आउने वर्षको अहिलेको 7 वर्ष होइन, 60 अरबलाई 7 वर्षलाई भाग लाग्नुहोस्, 8 अरब 50 करोड लगभग लगभग महिनाको 2.5 करोड रुपियाँ पैसा आउँछ। त्यसमाथि महिनाको 1.25 करोड रुपियाँ पैसा तलबमा जान्छ, 20 लाखको भाडा 1.5 लाख 3 लाख तलब खाने कर्मचारी भनेपछि त्यो बाँड्दा बाँड्दै त्यो सिद्धिन्छ र त्यसबाट विकास पाउने भनेको न्यून यति हो। जसरी सरकारले छोडेको 2 करोडको बजेटबाट 30 लाखको सामान किनेर कार्य सम्पादन हुन्छ, त्यति मात्रै हुने हो त्यहाँबाट हो। त्यसैलाई मध्यनजर राखेर भन्छु मैले, यो वर्षको हामीले आजसम्म तिरिसकेको कर हरेक क्षेत्रमा तपाईँले कुनै पनि सामान पाउँदाखेरि के के चिजबाट पाउनुहुन्छ, पहिला भन्सार लाग्छ, त्यो 40% हो मिनिमम सरकारले लिने तपाईँले किनेको सामानको। त्यसमा पहिला किनेको सामानमा 40% जोड्नुहोस्, 15% अन्तशुल्क जोड्नुहोस्। अब गाडी घोडा यताउति छन् भने अर्को या पोटेन भनेर पूर्वाधार विकासमा 40% लाग्छ, त्यो जोड्नुहोस् होइन। त्यस पछाडि भ्याट लाग्छ, त्यसमा पनि बुढी गण्डकीतिर यसो हामीले बेला बेला झिकेर खाने खर्च चाहियो नि त, त्यहाँ पनि हाल्नुपर्छ। हेर्नुहोस् है, पेट्रोलमा घाटा लाग्यो त्यसै गरी हो, 90 रुपियाँमा किनेर 150 बेच्दाखेरि 100 रुपियाँ घाटा, यसै गरी घाटा लाग्यो। त्यो पैसा खोइ गत वर्ष मात्रै ओइल निगमले पेट्रोलियम पदार्थको आइओसीलाई तिरेको पैसा गत आर्थिक वर्षको 76-77 को 180 अरब भनेको 1 खरब 80 अरब आइओसीलाई पैसा पठाएको नेपाल राष्ट्र बैङ्कबाट। त्यो त बैङ्कबाट पत्र हेर्नु पाइन्छ। नेपाल सरकारलाई कर तिरेको पैसा 196 अरब अर्थात् 1 खरब 96 अरब भने पछाडि कर कति? 50% भन्दा बढी होइन। अहिले वर्ष विदेशीले घाटा लाग्यो भने होला त्यति कर आएन भने, घाटा लाग्यो भने होइन, त्यति कर आएन, हामीले खान पाएन, यति मात्रै हो। त्यसकारण यो सबैको सही सदुपयोग गर्ने हो भने 5 देखि 7 वर्षमा एमसिसी नसिद्धिँदै यो देशको 16 खरब 17 खरब रुपियाँ ऋण छ। पहिला अब 60,000 भन्थ्यो व्यक्तिले व्यक्तिगत ऋण, त्यो होइन, अब 391ले भाग गर्नुपर्छ, बढ्छ त्यहाँबाट पनि। अर्को ऋण लिएर आइसकेको छ, अर्को पनि बढ्छ, ब्याज थपिएको छ त्यो पनि बढ्छ, यो लाख पुग्नेवाला छ। ढुक्कका साथ भन्दैछु, होस हवासमा भन्दैछु, 7 वर्षभित्र सबको ऋण तिरिदिन्छु। जिम्मा देऊ, कसरी तिर्न सकिन्छ बहस गर्न आऊ, बहस गर। मभन्दा जान्ने यो देशमा धेरै अर्थविदहरू छन्, सँगै बसेर कुरा गरौँ, टेबल गरौँ र जनताले तिरेको, अन्तिम उपभोक्ताले तिरेको, अघि भने नि जम्मै जोडेर भ्याट जोडिसके पछाडि तपाईँले तिरेको पैसा हो, त्यति लिँदाखेरि कति जाँदो रहेछ, त्यो पैसाको सही सदुपयोग गरौँ। एमसिसीको 1 रुपियाँ पैसा पनि चाहिँदैन, यो देशलाई 5 वर्षमा कायापलट गराउने गरी बनाउन सकिन्छ। 3 करोड नेपाली मध्ये विदेशमा गएकालाई छोडेर जम्मा 1 करोड 50 लाखले मात्रै दिनमा 1000 रुपियाँ पैसा कमाउन सकिने, आफैले गर आफैले कमा भनेर मात्रै राज्यले वातावरण बनाउने हो भने दिनु पर्दैन उनले, आफै गर्नुहोस्, आफै कमाउनुहोस्, आफै खानुहोस् भन्ने वातावरण मात्रै बनाइदियो भनेदेखि 1.5 खरब मान्छेले, 1.5 करोड मान्छे भनेको 1,50,000 मान्छे, 1.5 करोड मान्छेले दिनको 1000 करोड आयो भने 1 खरब 50 हजार रुपियाँ त एकै दिन हुन्छ नि होइन, 3टा शून्य थप्नु पाइयो नि। 5 1 खरब 1.5 करोड भनेको 7वटा शून्य होइन, 7 डिजिट भयो, 3टा जोड्दा 10 डिजिट भयो। भनेपछि 1 खरब 50 करोड रुपियाँ पैसा दैनिक कमाउँछ त नेपालीले। त्यो वातावरण बनाऊ, यहाँ हामी बनाउन सक्छौँ। होइन तपाईँहरू सक्नुहुन्छ, तपाईँहरू नै बनाउनुहोस्, हामी सल्लाह दिन्छौँ। होइन भने छोड्नुहोस्, यो देश हामी तपाईँहरूको भन्दा राम्रोसँग सञ्चालन गर्न सक्छौँ, त्यो जनताको साथ लिएर। यति भन्दै यो अर्थतन्त्रमा विस्तृत रूपमा तपाईँहरूले बुझ्ने गरी भन्न सक्ने अवस्था छ। म 3वटा कुरा मात्र भनेर यहाँबाट बिदा हुन चाहन्छु। एउटा, हामीले तिर्दै गरेको 13% भ्याटमा हामी आजैका मितिदेखि 15% तिर्न तयार छौँ, तर राज्यले हरेक व्यक्तिले तिरेको करको 2% पैसा लिएर गएर पेन्सन कोषमा राखोस्, त्यो पैसाबाट हामीलाई 60 वर्ष पछाडि पेन्सन दियोस्। गगन थापाको वचन सुन्नु पर्दैन, मेरै पैसा 60 वर्ष पछाडि मलाई दिए, त्यही पैसा मरी 59मा भने पर्दैन, तै खा, म भन्न सक्छु नि त हो। खानालाई मैले बाँच्नुपर्छ। 1.5% पैसा हरेक दिन तपाईँ हामीले खर्च गरेको 1.5% पैसा शिक्षा कोषमा राख्ने भनेदेखि कसको बालबच्चालाई डक्टर पढाउने पैसा पुग्दैन। 1.5% पैसा निकालेर स्वास्थ्य कोषमा हाल्यो भनेदेखि बेलुका हरेक दिन तपाईँ हामीले खर्च गरेको पैसाको 1.5%, 100 रुपियाँ खर्च गऱ्यौँ भने 1.5 रुपियाँ, 1 लाख खर्च गऱ्यौँ भने 1500 रुपियाँ पैसा अहिले चन्दा उठाउँ, बेलुका हरेक हस्पिटलभित्र छिरौँ, आज दिनभरि कतिजना बिरामीको कति पैसा खर्च उठ्यो, तिर्न पुग्छ कि पुग्दैन, हरेक आर्थिक कारोबार हुने ठाउँको पैसालाई हेर्नुहोस् त। धुर्मुसले दुई चारजनाले दिए पैसाले त रङ्गशाला बनाइदियो, हामी सबै जनतालाई बुझाउने पैसा उठ्दैन हाम्रो। अनिवार्य रूपमा सबैले हाल्दा भनेको 15% भ्याट तिरौँ, 10% राज्य कोषा राखौँ, 1.5% शिक्षा कोषा हालौँ, 1.5% स्वास्थ्य कोषा हालौँ, 2% पेन्सन कोषा राखौँ। तनावमुक्त जीवन, खानाका निम्ति कमाउँदैन मान्छेले, गर्दैन, जनावरहरूले आफ्नो परिवार पालेको छैन, उसले पाल्छ भने मान्छेले पाल्दैन, कमाएर देखाउँछ। 5 वर्षमा यो देशलाई अमेरिकालाई अप्ठ्यारो पर्या दिनु परेको दिन है, फेरि धनीलाई त पर्या दिन मात्रै दिनुपर्छ, धनीलाई अप्ठ्यारो परेको दिन हामीले पनि केही सहयोग गर्न सक्छौँ। त्यसकारण यो एमसिसी सम्झौताबाट आउने पैसाको आश नगरौँ, यो लोभ नगरौँ। लोभले हामीलाई गाह्रो बनाउँछ र यो लोभ गर्ने हो भने भोलिको दिन हामीलाई सिध्याउँछ। त्यसकारण सबैले समग्र रूपमा एकसाथमा भनौँ, एमसिसी कार्यान्वयन गर्न नदिउँ, एमसिसी सम्झौता खारेज गर भन्दै म यहाँहरू सब बिदा हुन्छु। नमस्कार।
मित्रहरू, म यहाँहरू सबैलाई आज यो एमसिसी विरोधको संयुक्त जनआन्दोलनको तर्फबाट र आफ्नै तर्फबाट पनि धेरैलाई हार्दिक अभिवादन गर्छु। मेरो नमस्ते, मेरो सलाम, मेरो जोजोलोप्पा पनि। आदरणीय मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, हुन त आज हामीहरू यो अस्ति यो फागुन 15 गते बडो जालसाजीपूर्ण ढङ्गले प्राविधिक हिसाबले संसदबाट अनुमोदन गरिएको एमसिसीकै विरोधमा हामी भेला भइरहेका छौँ। यद्यपि यहाँहरूले यो एउटा घटनाबाट नेपाली जनतामा उब्जिएका असन्तुष्टिहरू, आक्रोशहरू, विद्रोहहरू मभन्दा अघि पहिले बोल्नुहुने वक्ताका स्वरहरूबाट थाहा पाउनुभयो। ती स्वरहरू असन्तुष्टि र विरोधका मात्रै थिएनन्, आक्रोशका मात्रै थिएनन्, ती विद्रोहका स्वरहरू पनि थिए। म यहाँहरूलाई के भनौँ भने यस्तो असन्तुष्टि, विरोध, आक्रोशका, विद्रोहका स्वरहरूले बाटो खोजिरहेका छन्। एक एक वक्ताले जुन जुन ढङ्गले असन्तुष्टि, विरोध, आक्रोशहरू व्यक्त गरे, ठ्याक्कै त्यही त्यही ढङ्गले यहाँ अनुदित नहोलान्, तर ती सबैले एउटा सही बाटो, एउटा दृढ बाटो, एउटा सफल हुने बाटो खोजिरहेका छन्। आदरणीय मित्रहरू, मैले योभन्दा म एमसिसीबाटै अलिकति सुरु गर्न चाहन्छु। फागुन 15 गते उनीहरूले पहिले चर्चा गरे भन्दा अलिकति भिन्न, तर त्यस्तै त्यस्तै एउटा व्याख्यात्मक घोषणा नामको एउटा नक्कली किर्ते काम नलाग्ने कागजको खोस्टो सदनबाट पारित गराएर त्यो सँगसँगै यो राष्ट्रघाती एमसिसी सम्झौतालाई अनुमोदन गरेको नाटक गरे। मैले यति भनौँ, मैले किन त्यो पारित गरेको त्यो व्याख्यात्मक घोषणालाई किन मैले कागजको खोस्टो भने? यो भियनाको कानुनले, अन्तर्राष्ट्रिय भियना कन्भेन्सनले के भन्छ भने दुई मुलुकका बिचमा भएको सन्धिको विषयमा कुनै एउटा मुलुकले पनि त्यसको व्याख्या, त्यसको अङ्ग्रेजीमा इन्टरप्रिटेसन भन्छ, त्यस्तो गर्न पाउँछ। तर त्यो व्याख्या गर्दा उसले त्यो सम्झौताका मूल कुरालाई नछोडिकन तिनै व्याख्याहरूलाई एक समयमा पारित भएको सम्झौतालाई अर्को समयमा कसरी लागू गर्ने भन्ने मात्रै व्याख्या गर्छ उसले। उसलाई त्यो सम्झौताको मूल कुराको विपरीत गएर व्याख्या गर्ने हक हुँदैन। त्यस हिसाबले हेर्नुहुन्छ भने त्यो फागुन 15 गते गगन थापा जस्ता मानिसहरूले र उनी जस्ता सोच राख्ने अरू धेरै नामधारी कम्युनिस्टहरूले, नामधारी राष्ट्रवादीहरूले जुन एउटा व्याख्यात्मक घोषणा बनाए, त्यो घोषणामा त्यो एमसिसी सम्झौतामा भएका धेरै गलत कुराहरू कि एमसिसी नेपाल सरकारबाट सञ्चालित हुन्न, यो एमसिसी हेडक्वार्टरबाट सञ्चालित हुन्छ भन्ने कुरा उल्टाएर नेपालले नै सञ्चालन गर्न सक्छ भन्ने जस्ता कुराहरू, एमसिसीमा पूर्ण अधिकार नेपाल सरकारको हुन्छ भन्ने त्यसको विपरीत कुराहरू र धेरै कुराहरू त्यसले भनेको छ कि एमसिसी पारित संसदबाट पारित भएपछि त्यो नेपालको कानुनभन्दा माथि हुन्छ भन्ने कुरालाई, यी सबै कुरालाई होइन भनेर लेखे। त उनीहरूले वास्तवमा त्यो एमसिसी सम्झौतामा भएका गलत कुराहरू, राष्ट्रघाती कुराहरूलाई ती होइनन् भनेर व्याख्यात्मक टिप्पणी ल्याए, त्यो घोषणा ल्याए। त्यो घोषणा गर्ने, इन्टरप्रिटेसन गर्ने भियना कन्भेन्सनको विपरीत हो त्यो। र जहाँसम्म संशोधनको कुरा छ, संशोधन त दुईटा सार्वभौम मुलुक, अमेरिका एउटा सार्वभौम, अर्को नेपाल अर्को सार्वभौम, यी दुईटा मुलुकका प्रतिनिधिले मिलेर, दुईटा सार्वभौम मुलुकले मिलेर एउटा सम्झौता गर्ने, अनि एउटा सार्वभौम मुलुकले त्यो दुईटाको कुरालाई काट्न मिल्छ? त्यो मिल्दैन नै। त अमेरिकाले बार बार भनेको छ हामी कुनै संशोधन चाहन्नौँ, हामी कुनै संशोधन स्वीकार गर्दैनौँ। उसले नो संशोधन भनेर पटक पटक नेपालमा भनेको छ। त्यसकारण संशोधनको रूपमा पनि त्यो काम नलाग्ने कुरा हो।
संशोधन हुन सक्दैन। व्याख्या त होइन, संशोधन त हुन सक्दैन। भनेपछि त्यो कागजको खोस्टो बाहेक के हुन सक्छ? यो वास्तवमा तपाईँ हामीहरू जसले एमसिसी सम्झौता पढेर यहाँ यस्तो यस्तो कुरा चाहिँ राष्ट्रको विरोधमा छ भनेर देखाएर यो राष्ट्रघाती छ भनेर यसलाई संसदले पारित गर्नु हुँदैन भनेर देशव्यापी रूपमा विरोध गर्दैछौँ। हाम्रो आँखामा छारो धुलो छोप्नको लागि, धुलो हाल्नको लागि त्यो पास गरेका हुन्। दोस्रो किन पास गरेका हुन् भने उनीहरूले देखि देखि नेपाल र नेपाली जनता, राष्ट्र र नेपाली जनताको हित विपरीत त्यो सम्झौतालाई पारित गरिरहेका छन्, झुटो झुटो कुरा गरेर। र उसलाई मानिसहरूले उनीहरूलाई राष्ट्रघाती भनिरहेका छन्, देशद्रोही भनिरहेका छन्, झुन्ड्याउनुपर्छ, गोली ठोक्नुपर्छ भनिरहेका छन्, चुनावमा आउन तिम्रो खप्पर फुटाइदिन्छु भनिरहेका छन्। यस्ता धेरै धेरै कुराहरू भनिरहेका छन्। मैले ती सबैलाई यहाँ दोहोऱ्याउनु उचित आवश्यक पनि छैन। त्यस्ता आरोपहरूबाट बच्नको निम्ति, ती आरोपहरूलाई ढाकछोप गर्नको निम्ति उनीहरूले यो एउटा च्यादर, एउटा बर्को, एउटा खास्टो लगाएका हुन् आफ्नो अगाडि, ताकि उनीहरूका ती राष्ट्रघाती कामहरू छोपिउन्। तर न त तिनीहरूले जनताको आँखामा छारो हालेर धुलो फ्याँकेर जनता अन्धा हुन्छन्, न त उनीहरूले एउटा खास्टोले आफूलाई ढाकेर उनीहरूको अपराधहरू ढाकिन्छन्। आदरणीय मित्रहरू, त्यस्तो किसिमको प्रयोजनहीन एउटा व्याख्यात्मक घोषणासहित जुन पारित गरेका छौँ, झुक्क्याएर पारित गरिएको हुनाले हामीहरू त्यसलाई जनमनले पारित गरेको होइन, त्यो प्राविधिक ढङ्गले त्यो पारित भएको हो र त्यसको कार्यान्वयनमा ठुलो प्रश्न छ। त्यसकारण हामी प्रष्टै ढङ्गले त्यो एमसिसी सम्झौतालाई त्यो व्याख्यात्मक टिप्पणीले रौँ बराबर पनि फेरबदल गरेको छैन। त्यसका कुनै पनि दफा उपदफाहरूलाई त्यसले संशोधन गर्न सक्दा पनि सक्दैन। अमेरिका एमसिसी त्यो पक्षमा छँदा पनि छैन, केही संशोधन भएको छैन। जे जे अपराधी कुरा थिए ती छँदैछन्। र हामीले त्यो जुन व्याख्यात्मक टिप्पणी घोषणालाई हेरेर हामीले झुक्किनु हुँदैन। र उनीहरूले स्वाभाविक छ कि त्यो पारित भएको, प्राविधिक ढङ्गले पारित भएकै केही घन्टापछि अमेरिकाको यहाँ स्थित इम्बेसीले खालि त्यो अनुमोदन भएकोमा खुसी प्रकट गर्यो। त्यो व्याख्यात्मक टिप्पणी घोषणाप्रति उसको केही भनाइ छैन। एमसिसीले पनि यही पारित भयो, अब एमसिसी लागू हुने बाटो खुलो भनेको छ, त्यसलाई हामीले नोट गरौँ भनेको छ, तर त्यसलाई उसले स्वीकार गरेको पनि छैन। र वास्तवमा उनीहरूले गर्दा पनि गर्दैनन्। र मलाई तपाईँलाई के भनौँ भने जुन एमसिसी सम्झौता पास भएको छ त्यसको 7(1) उपधारामा के लेखेको छ भने यो एमसिसी सम्झौतालाई संसदबाट अनुमोदन गरेपछि यसको यो लागु हुन सुरु हुन्छ र यो लागु भएपछि यदि यो सम्झौतामा लेखेका कुराहरू र नेपालको कानुनमा भएका कुराहरूमा भिन्नता भयो भने नेपालका कानुनहरू, संविधान पनि मूल कानुन हो, त्यो मूल कानुन र अरू कानुनमा भएका कुराहरू ती लागु हुँदैनन्, एमसिसीमा लेखेका कुराहरू लागु हुन्छ। त्यो पारित भएको कुरा यो घोषणासँगै पारित भएको एमसिसी सम्झौताले सम्झौतामा भएका कुराहरू नेपालको राष्ट्रिय कानुनसँग बाजे भने नेपालको राष्ट्रिय कानुन तल पर्छ, त्यो लागु हुँदैन, एमसिसी लागु हुन्छ भनेर त प्रष्टै भनेको छ। त्यस कारणले त्यही 7(1) को एउटा भनाइले यिनीहरूका सारा कुरालाई भुस बनाइदिन्छन्। आदरणीय मित्रहरू, यी बाहेक धेरै कुराहरू तपाईँहरूले सुनिसक्नु भएको छ। म आज ती सबै कुराको बेहोरा यहाँ प्रस्तुत गरेर समय बढाउन म चाहन्न। त्यो वास्तवमा त्यो पारित गरेपछि त्यो एमसिसी सम्झौता नेपालको राष्ट्रिय कानुनभन्दा माथि भयो हुन्छ। र एमसिसी भन्नेको जुन संयन्त्र छ त्यसको नेपाल शाखा एमसिए भन्ने मिलेनियम च्यालेन्ज एकाउन्ट भन्ने 5 तारे होटलमा अफिस खोलेर बसेको छ। त्यसको प्रमुख नेपालको अर्थ सचिव भए पनि त्यसले एमसिसी हेडक्वार्टरकै निर्देशन पालन गर्नुपर्छ, नेपाल सरकारको निर्देशन उसले पालनै गर्न सक्दैन। त्यहाँ लेखा परीक्षण नेपालले एमसिसीको अनुमतिले मात्रै हेर्न सक्छ, त्यहाँको बौद्धिक सम्पत्ति एमसिसीको अनुमतिले मात्रै नेपालले अरूलाई दिन सक्छ, आफूले प्रयोग गर्न सक्छ। उनले त्यो एमसिसीको सम्झौतामा कस्तो कुरा लेखेको छ भने एउटै मात्रै उल्लेख गर्छु, जो अब अङ्ग्रेजीको 1959 को मार्चमा हाम्रो विक्रम समितिको समयको लगभग 16 सालतिर, 16 सालको चैततिर तिब्बतमा दलाई लामाले विद्रोह गरे र सिआइएको मद्दतले उनी विद्रोह गरेर पूर्वपट्टिको तिब्बत हुँदै कालिम्पोङमा आएर बसे। पछि धर्मशाला भाग्सुमा भारतले उनीहरूलाई निर्वासित सरकारको राजधानी दिएको छ, अहिले त्यहाँ उनीहरूको राजधानी छ। त्यसपछि अमेरिकाले भन्यो कि नेपाललाई यी तिब्बतबाट जो नेपालको घाँटीबाट नेपाल आइरहेका छन् तिब्बतबाट भागेर, तिनीहरूलाई शरण दिनुहोस्, ठिक छ, राजनीति गर्नु होइन, मानवीय आधारमा बस्न दिनुहोस् भन्यो। त्यस बेलाको नेपाल सरकारले ल ठिक छ, राजनीति गर्नु होइन, मानवीयताको आधारमा बस्छन् भने अब हामीले शरणको मरण गर्दैनौँ, बसुन् भनेर एउटा एग्रिमेन्ट भयो। त्यसपछि संयुक्त राज्य अमेरिकाले भन्यो अब तपाईँहरूले सक्नुहुन्न, अब ती भागेर आउने ती खम्पा विद्रोहीहरूलाई औषधि पात चाहिन्छ, लत्ता कपडा चाहिन्छ, खानपिन चाहिन्छ, कसले दिने? ल हामी दिन्छौँ, हामी भनेको अमेरिकाले दिन्छ। हामीलाई कालिम्पोङबाट स्टल विमानमा ती तिनै कुरा खानपिन, औषधि र लत्ता कपडा ल्याउन दिनुहोस्, हामी उनीहरूलाई सप्लाई गर्छौँ भन्यो। नेपाल सरकारले हुन्छ भन्यो। त्यहाँबाट उनीहरूले हवाईजहाजमा, स्टल हवाईजहाज, हेलिकप्टर जस्तो जुरुक्क उठ्ने र थचक्क बस्ने हवाईजहाजमा यहीँ सिउचाटारमा उनीहरूले ती चिजहरू ल्याउँथे र उनीहरूले त्यहाँ ल्याएर हेलिकप्टरबाट खम्पा विद्रोही भएका ठाउँ ठाउँमा पुर्याउँथे। पछि के देखियो भने 31 सालमा खम्पा विद्रोहीहरू सबै हतियारले लैस छन्, आधुनिक हतियारले लैस छन्। 31 सालमा उनीहरूले ठुलो विद्रोह गर्न खोज्दा नेपालको सम्झौता विपरीत उनीहरूले नेपाललाई रणभूमि बनाउन खोज्दा तत्कालीन राजा वीरेन्द्रले शाही सेना परिचालन गरेर उनीहरूलाई निशस्त्र गरिदिनु भयो। त्यो निशस्त्र गर्ने क्रममा केही खम्पा विद्रोही एउटा नेता त्यो दोहोरो उसमा इन्काउन्टरमा सिद्धिए, केही 5-6 जना मरे, धेरै समातिए। पछि उनीहरूसँग एक भारी हतियारहरू समातिए। अहिले ती हतियार अहिले पनि सैनिक छाउनीमा छन्, छाउनी सङ्ग्रहालयमा। सबै अमेरिकामा बनेका हतियारहरू हुन्। त्यसबेला पनि अमेरिकाले खम्बा विद्रोहीहरूलाई औषधि, लत्ता कपडा र खानपिन दिन्छु भन्ने नाउँमा हतियार सप्लाई गरेको हाम्रो अगाडि छ। अहिले पनि उनीहरू यो हाई टेन्सन लाइन र सडक बनाउने क्रममा उनीहरूले आफ्नो ठेकेदार राख्न पाउँछन्, उनीहरूले आफ्नो सामान लगाउन पाउँछन्। र उनीहरूलाई के छ भने उनीहरूले ल्याएका सामानहरूका ठुल्ठुला कन्टेनरहरू 10 चक्के 12 चक्के गाडी ट्रेलरले बोक्ने कन्टेनरमा उनीहरूले ती सामानहरू ल्याउँदा पहिले खम्पाहरूलाई औषधि, लत्ता कपडा, खानपिन ल्याउँदा जसरी हतियार ल्याएथे, अहिले पनि ती निर्माण सामग्री ल्याउने नाउँमा केही निर्माण सामग्री अरू बढी हतियार ल्याउँदैनन् भनेर कसले ग्यारेन्टी गर्छ? नेपालीमा छ नि, पल्केको तिल्के घरिघरि मिल्के, त्यो तिल्के यसरी नै मिल्केको हो। अहिले पनि त्यसरी नै सामान निर्माण गर्ने सामान ल्याउँछु भनेर हतियार आउने कुरा हो। हुन त यो कुरालाई देखेर कतिपय साथीहरूले आजै आइहाल्यो भोलि नै आइहाल्यो भनेर भन्नेका पनि होलान्, त्यो आक्रोश पोखेको हो, तर त्यसरी आउनु बाटो छ। अमेरिकनहरूले आफ्नो कर्मचारी र आफ्नो प्राविधिक लगाउन पाउँछन् र उनीहरूले जसलाई हाम्रो कर्मचारी हो, हाम्रो प्राविधिक भनेर लेखेर दिन्छ। नेपाल सरकारले उनीहरू कुन मुलुकका हुन्, कसको कहाँको नागरिक हुन्, केही खोजी नीति गर्न पाउँदैन। उनीहरूलाई नाकाको चालले आवासीय भिसा दिनुपर्छ। उनीहरूलाई मात्रै होइन, उनीहरूको परिवारजनलाई पनि दिनुपर्छ। त्यति मात्रै होइन, उनीहरूले यहाँ बसिन्जेल उनीहरूलाई नेपालको 14वटा ट्याक्सबाट उनीहरूलाई मिना गर्नुपर्छ। त्यति मात्रै होइन, अब यो अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार भन्छन् एमसिसीमा का पहिलेका भूतपूर्व कर्मचारीहरू र बहलवाला कर्मचारीहरूले नेपालको संविधान कानुन आकर्षित हुने कुनै अपराध गरे पनि नेपालको कानुनले, नेपालको अदालतले उनीहरूलाई छुन सक्दैन। अब यहाँ बोल्दा बोल्दै कुनै वक्तालाई ठ्याङ्गै गोली हानिहाल्यो भने पनि हाम्रा सुरक्षाकर्मीले चाहिँ त्यो गोली हान्ने मान्छे एमसिसीको मान्छे हो भनेर प्रमाणित हो भने समातेर लगे पनि कफी खुवाउनुपर्छ र छोडिदिनुपर्छ, कुनै कानुन लाग्दैन। यसरी जति हत्या गरे पनि, जति बलात्कार गरे पनि, जति अस्मिता लुटे पनि, जति सम्पत्ति लुटे पनि उनीहरूलाई स्वतन्त्रता हुन्छ। यस्तो किसिमले अरू मुलुकमा पनि अमेरिकाको यस्तो अत्याचार भएको हुन् र यस्तै अत्याचार निम्त्याउने किसिमको यो अस्ति 15 गते पारित गरेको एमसिसी सम्झौता हो र व्याख्यात्मक टिप्पणीले त्यसको रौँ बराबर पनि त्यसलाई केही असर गरेको छैन र समयक्रममा त्यसलाई पुरा लागू भइसकेपछि त्यसले आफ्नो विषालु अनुहार देखाउनेछ। हुन त अघि पनि वक्ताले भन्नुभयो, एमसीए को प्रमुख केही खड्काले भने कि यो एमसीसी को दुईटा प्रोजेक्ट सुरु गर्न अझै कम्तीमा पनि 22 महिना लाग्छ। अब त्यो हाइटेन्सन लाइनको निम्ति जग्गा त्यसलाई अधिग्रहण गर्नु पर्यो। राइट अफ the way भनेर हाइटेन्सन लाइन जहाँबाट लगिन्छ त्यसको 23 मिटर दाहिने 23 मिटर देब्रे त्यो पनि उस अधिग्रहण गर्नुपर्छ। यी सारा जमिन अधिग्रहण गर्नेदेखि लिएर अरू वन जङ्गल काट्ने मास्ने जस्ता कुराहरू, यी सारा कुराहरू भ्याएका छैनन्। त्यो कम्तीमा पनि सहजै गयो भने जनताको विरोध भएन भने पनि 22 महिना लाग्छ भनेको छ। विरोध हुने कुरा त स्वाभाविक छ कि जनताले कैयौँ ठाउँमा त कब्जा गरिसकेका छन् र भोलि पनि त्यो जमिनलाई उनीहरूले एमसिएलाई किन्न दिने छैनन्, प्रयोग गर्न दिने छैनन्, जमिन मास्न दिने छैनन्, रुख काट्न दिने छैनन्, यस्तो त हुन्छ नै। त्यसले गर्दा यो उनीहरूकै भनाइअनुसार पनि तत्काल लागु हुनेवाला छैन। एमसीसी कानुन त लागु हुन्छ, तर एमसिसीको त्यो प्रोजेक्टहरू बन्न अझै उनीहरूकै भनाइअनुसार पनि 2-2.5 वर्ष त यसै चुत्थो लाग्छ। जनताको विरोध भयो भने कहिले हुन्छ कहिले हुन्छ केही ठेगान छैन। आदरणीय मित्रहरू, अघि एकजनाले भन्नुभयो, ठिकै भन्नुभयो, उनीहरूले प्राविधिक ढङ्गले पारित गरेका छन्। अब जनताले गर्ने भनेको यसको कार्यान्वयन रोक्ने हो, यति धेरै रोक्ने हो कि शासकहरू फिर्ता लिन बाध्य बनुन्। यो अहिलेको आवश्यकताको कुरा हो। त्यसकारण यसको निम्ति हामीले पहिले लिँदै नल्याऊ भनेका थियौँ। उनीहरूले यी धेरै भाटहरूले यो एमसीसी सम्झौता आउँदा नेपाललाई के के नोक्सान हुन्छ भन्ने कुरा हेर्दै नगरिकन यसलाई पारित गरे। अघि हाम्रो सुरेन्द्रजीले पनि भन्नुभयो, अरूले पनि भन्नुभयो, मैले अलिकति कोट्याउँछु मात्रै। त्यो वास्तवमा अमेरिकाले त्यो परियोजना मात्रै ल्याएको भए हाम्रो यति धेरै विरोध हुने थिएन होला। तर परियोजना पनि यो बिजुली सम्बन्धी यिनीहरूको जुन हाई टेन्सन लाइन भन्ने विद्युत प्रवाहीकरण गर्ने जुन लाइन छ त्यसको भित्र रहेको बडो घातक कुरा छ। हेर्नुहोस्, त्यो सँगसँगै उनीहरूले विद्युत प्राधिकरणलाई 3 टुक्रामा बाँडिसके। एउटा विद्युत सम्बन्धी एउटा अलग्गै निकाय पनि उनीहरूले बनाइसके। हाम्रो विद्युत प्राधिकरण हुँदाहुँदै त्यसलाई 3 टुक्रामा बाँड्ने, अर्को विद्युत प्राधिकरणको अर्को सौता किन हाल्नु परेको? अनि पछि यो विद्युत पनि 500 मेगावाट विद्युत प्रवाहित हुने हाई टेन्सन लाइन यहाँबाट रातमाटे हुँदै उनीहरूले बुटोल हुँदै नेपालको सिमाना कटाएर गोरखपुरसम्म लाने हुन्। र गोरखपुरमा त्यो 5000 मेगावाट बिजुली नेपालको बिजुलीको स्विचबाट वितरणको स्विच त्यहाँ हुन्छ। नेपालले ल्याउनु पर्यो भने पनि त्यहाँको स्विचबाट घुमेर आउनु पर्यो। र त्यसलाई कसरी विद्युतलाई को त्यसको दर कसरी राख्ने, मूल्य कसरी राख्ने पनि हाम्रो प्राधिकरणले होइन, उनीहरूले बनाएको अर्को जुन बोर्ड छ त्यसले बनाउने छ। यसकारण हाम्रो यो प्राकृतिक स्रोतलाई, हाम्रो विद्युतलाई उनीहरूले आफ्नो नियन्त्रणमा ल्याउने र विशेष गरिकन भारतको नियन्त्रणमा दिने र नेपाललाई भारतको आश्रित त छँदैछ, महाआश्रित बनाउने बाटो लिएको छ। यदि यसलाई लिएर जाने हो भने नेपालले निजीकरणको बाटोमा जानुपर्छ। हामीले कुनै किसानहरूलाई, कुनै उद्योग धन्दालाई कुनै सब्सिडी दिन पाउँदैनौँ, उनीहरूकै नीतिअनुसार जानुपर्छ। र उनीहरूले प्रष्टै भनेका छन् कि एमसी त्यो जबसम्म त्यो हाई टेन्सन लाइन रहन्छ, जबसम्म उनीहरूले बनाएको त्यो सडक रहन्छ, तबसम्म त्यो हाई टेन्सन लाइन र त्यो सडक चाहिँ अमेरिकाको सुरक्षा स्वार्थको विपरीत प्रयोग हुनु हुँदैन भनेर लेखेका छन्। अनि त्यो हाई टेन्सन लाइन र त्यो सडक चाहिँ अमेरिकाको कथित सुरक्षाको विरुद्धमा प्रयोग भयो कि भएन भनेर हेर्ने त यहाँ एमसिए त चाहियो। त्यो जबसम्म तिनीहरू रहन्छन् तबसम्म उनीहरूको कम्पनी यहाँ रहने कुरा त लेखेकै छ। त यस्तो प्रकारले उनीहरूले हामीलाई जुन विद्युत सप्लाईलाई सस्तो बनाउने भनेर जुन भनेका छन् त्यो होइन। हाम्रो विद्युत विदेशमा लैजाने, हामीलाई गरिब बनाउने, अर्काको आश्रित बनाउने, भिखमङ्गा बनाउने अमेरिकाको परियोजनाको यो कुटिल चाल रहेको छ।